यहाँहरू एकछिन बस्नुभयो भने खुट्टा दुखिहाल्छ। खुट्टा दुखेपछि दाहिने खुट्टालाई यसो उठाउनुहुन्छ, अनि एकछिनपछि अर्को फेरि देब्रे दुख्न थालिहाल्छ। दाहिनेलाई राखो अनि देब्रे उठायो। अब त दुइटै उठाउँदा पनि भएन भने दुइटै खुट्टा फैलाउँछौँ हामी, अभ्यास छैन होइन। तर पलेटी मारेर बस्ने अभ्यास गर्नु पनि योगा नै हो। यो पनि एक प्रकारको योगा नै हो। आसन, सुखपूर्वक बस्नुलाई आसन भनेर भनिन्छ। अब यम नियमासन प्राणायाम। अब प्राणायाम भनेको चाहिँ के हो त? यहाँहरू कतिले प्राणायाम गर्नु पनि हुन्छ होला। प्राणायाम गर्ने व्यक्तिको आयु लामो हुन्छ, किनभने वायुलाई, श्वास प्रश्वासलाई उसले रोक्ने काम गर्दछ प्राणायामले। पूरक, कुम्भक, रेचक। जस्तो एकछिनको लागि मान्नुहोस्, दाहिनेपट्टिको नाकको प्वाललाई बन्द गरेर देब्रेपट्टिको नाकको प्वालले हावा लिनु पूरक, यसलाई पूरक भनिन्छ। दाहिनेपट्टिको नाकको प्वाललाई बन्द गरेर देब्रेपट्टिको नाकको प्वालबाट हावा लिनुलाई पूरक भनिन्छ। अब धेरै बेरसम्म लिइसकेपछि दुईटै नाकको प्वाललाई बन्द गरेर एकछिन भित्रै हावालाई राख्नुलाई कुम्भक भनिन्छ। पूरक, कुम्भक। अब रेचक भनेको चाहिँ अघि पहिला जुन नाकको प्वाल बन्द गरिएको थियो, अब त्यसलाई खोलेर पहिला सुरुमा जुनबाट हावा लिएको थियो त्यसलाई बन्द गरेर पहिला बन्द गर्नेलाई खोलेर नाकको प्वाल खोलेर त्यहाँबाट हावा फेरि बाहिर निकाल्नुलाई रेचक भनिन्छ। यसरी पूरक, कुम्भक, रेचकद्वारा प्राणवायुलाई रोक्नुलाई प्राणायाम भनिन्छ। यम नियमासन प्राणायाम, प्राणायाम भयो। अब प्रत्याहार, प्रत्याहार भनेको के हो त भन्नुहुन्छ भने बुद्धिद्वारा इन्द्रियलाई विषयदेखि हटाउनुलाई प्रत्याहार भनिन्छ। बुद्धिद्वारा इन्द्रियको विषय जस्तै श्रोत्र त्वक चक्षुर जिह्वा घ्राणेन्द्रियाणि पञ्च ज्ञानेन्द्रियाणि। श्रोत्र भनेको कान, कानको विषय के हो? शब्द। कानले के चाहन्छ? राम्रो राम्रो शब्द सुन्न चाहन्छ, राम्रो राम्रो कुरा सुन्न चाहन्छ। तर कलियुगको मान्छेको कान नराम्रो पनि सुन्न चाहन्छ। श्रोत्र त्वक, त्वक भनेको छाला, यो पनि इन्द्रिय। यसको विषय चाहिँ के हो त भन्नुहुन्छ भने शब्द स्पर्श, स्पर्श चाहन्छ छालाले। श्रोत्र त्वक चक्षु, चक्षु भनेको आँखा, आँखाको विषय के हो? शब्द स्पर्श रूप, आँखाको विषय रूप हो। आँखाले राम्रो राम्रो रूप हेर्न चाहन्छ। श्रोत्र त्वक चक्षु जिह्वा, जिह्वा भनेको जिब्रो, जिब्रोको विषय के हो भन्नुहुन्छ भने शब्द स्पर्श रूप रस। जिब्रोको विषय के हो? रस। जिब्रोले रस चाहन्छ, मिठो मिठो खान चाहन्छ, रस चाहन्छ जिब्रोले। अनि श्रोत्र त्वक चक्षु जिह्वा घ्राणेन्द्रिय, घ्राणेन्द्रिय भनेको नाक, नाकको विषय के हो? शब्द स्पर्श रूप रस गन्ध, सुगन्ध लिन चाहन्छ नाकले। हेर्नुहोस्, यो विषय भए यी विषयहरूबाट इन्द्रियलाई अलग गर्नु, यी विषयहरूमा आसक्त हुन नदिनु को नाम प्रत्याहार हो। यम नियमासन प्राणायाम प्रत्याहार धारणा। अब धारणा, धारणा भनेको के हो त भन्नुहुन्छ भने भगवानको स्थूल शरीरमा मनलाई स्थिर गर्नुलाई धारणा भनिन्छ। भन्न सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ। भगवानको स्थूल शरीर भनेको यो विश्व ब्रह्माण्ड नै भगवानको स्वरूप हो, ईश्वरको विराट रूप हो भन्ने सोचेर ठानेर यसमा नै मनलाई लगाउनु, मनलाई स्थिर गर्नु धारणा हो। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान। अब ध्यान, धारणा भयो ध्यान। ध्यान भनेको के हो भन्नुहुन्छ भने भगवानमा चित्तको निरन्तर एकाकार वृत्तिलाई ध्यान भनिन्छ। भगवानमा मन लगाइराख्नु त्यो ध्यान हो। हामी ध्यान गरेको देख्छौँ नि हैन, पलेटी मारेर भगवानमा मन लगाउनु, निरन्तर एकाकारको वृद्धि हुनु, त्यो ध्यान हो। त्यसलाई ध्यान भनिन्छ। माता देवहूतिलाई पुत्र भगवान कपिल देवले भन्नुहुँदैछ, यो ध्यान पनि योग भित्रै पर्छ। आमा, अब समाधि, समाधि भनेको के हो भन्नुहुन्छ भने ज्ञाता ज्ञान र ज्ञेयको भेदभाव नहुनुलाई समाधि भनिन्छ। ज्ञाता, ज्ञाता भनेको साधक, ज्ञान भनेको साधना। ज्ञाता, ज्ञान, साधना, ज्ञेय, ज्ञातुम योग्य इति ज्ञेय। ज्ञेय भनेको साध्य वस्तु, साधितुम योग्य इति साध्य। जस्तै हामीले शमीक ऋषिको प्रसङ्ग सुनेका थियौँ। शमीक ऋषि साधक, उहाँले गर्नुभएको साधना, उहाँले जुन गर्नुभएको थियो, उहाँभित्र रहेको जुन ज्ञान हो त्यो साधना, अनि ज्ञेय वस्तु प्राप्त गर्न उहाँ चाहनुहुन्थ्यो, त्यो उहाँको साध्य वस्तु। साध्य वस्तु भनेको ईश्वर, ज्ञेय साध्य भनेको एउटै हो, ईश्वर। यसरी पनि बुझ्न सकिन्छ, हामी साधक, हामीभित्र रहेको ज्ञान साधना, अनि हाम्रो ज्ञेय वस्तु भनेको ईश्वर, ईश्वर भनेको साध्य वस्तु। यसरी ज्ञाता, ज्ञान, ज्ञेय, साधक, साधना, साध्यको भेदभाव नहुनुलाई समाधि भनेर भनिन्छ। शमीक ऋषि समाधिमा हुनुहुन्थ्यो भन्ने प्रसङ्ग हामीले श्रवण गरेका थियौँ हिजो। समाधिमा हुनुहुन्थ्यो, एकदम तल्लीन हुनुहुन्थ्यो, ईश्वरमा लीन हुनुभएको थियो। बाहिरी भौतिक जगतको उहाँलाई कुनै पनि ज्ञान थिएन। त्यस कारणले गर्दा राजा परीक्षितले प्यास लागेर पानी माग्दा पनि उहाँले सुन्नु भएन। तर कसै कसैले आक्षेप लगाउँछन्, राजा परीक्षितले पानी माग्दा चाहिँ शमीक ऋषिले नसुने जस्तो गर्नुभयो, तर आफ्नो पुत्र शृङ्गी ऋषि आएर रुँदा चाहिँ बिउजिनुभयो, हेर्नुभयो, बोल्नुभयो, समाधि टुटो भनेपछि उहाँले त वास्तविक समाधि लिनुभएको रहेनछ भनेर पनि कतिपयले आक्षेप लगाउँछन्। त्यो त आक्षेप मात्र हो सज्जनवृन्द। जतिखेर शृङ्गी ऋषि आएर रुँदै थिए त्यो बेलामा उहाँको समाधि खुल्ने समय भएको थियो, त्यसैले समाधि खुलो। कुरो चाहिँ यस्तो हो। यसरी सज्जनवृन्द, माता देवहूतिलाई भगवान कपिल देवले अष्टाङ्ग योगको बारेमा वर्णन गरेर सुनाउनुभयो। आउनुहोस्, एउटा भजन यहाँहरू समक्ष राख्नेछौँ। गुरुले धेरै लामो लामो प्रवचन गर्नुहुन्छ। कृष्ण भण्डारीको भजन सुन्न आएको हामी भजनै सुन्न पाइएन भनेर भन्नुभयो भने त फेरि आउनुहोस् एउटा भजन, तत्पश्चात अगाडिको कथा प्रसङ्गमा म प्रवेश गर्नेछु।
हेलो, बोलिए कृष्ण कन्हैया लाल की। धोका होला धोका होला धोका होला है, धोका बैरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्, मिलेका ती दाँतेका पङ्क्ति ती पनि त धोते हुन्छन्, मिलेका ती दाँतेका पङ्क्ति ती पनि त धोते हुन्छन्। त्यति बेला जिन्दगीमा धोका होला है, त्यति बेला जिन्दगीमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो कि होइन हो? जप गर्दा माला खस्छ, ध्यान गर्ने शक्ति हुँदैन। जप गर्दा माला खस्छ, ध्यान गर्ने शक्ति हुँदैन। बल्ल बल्ल कम्मर कस्यो, पाउ चल्न सकिँदैन। बल्ल बल्ल कम्मर कस्यो, पाउ चल्न सकिँदैन। त्यति बेला जिन्दगीमा धोका होला है, त्यति बेला जिन्दगीमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो।
त्यतै हुनुहुन्छ उहाँ, हुनुहुन्छ। लिन्छु म
तीर्थ गर्ने चरण छैन, दान गर्न धन छैन। तीर्थ गर्ने चरण छैन, दान गर्न धन छैन। बल्ल बल्ल नाम जप्यो, मुख खोल्न सकिँदैन। बल्ल बल्ल नाम जप्यो, मुख खोल्न सकिँदैन। त्यति बेला जिन्दगीमा धोका होला है, त्यति बेला जिन्दगीमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। आजदेखि भक्ति गरौँ, मर्ने बाँच्ने ठेगान छैन। मर्ने बाँच्ने ठेगान छैन। हो कि होइन? आजदेखि भक्ति गरौँ, मर्ने बाँच्ने ठेगान छैन। नाम जपे ध्यान गरे पछि धोका हुने छैन। नाम जपे ध्यान गरे पछि धोका हुने छैन। नत्र भने जिन्दगीमा धोका होला है, नत्र भने जिन्दगीमा धोका होला है, बंसीवटमा, सेवाकुण्डमा, गोवर्धनमा, गोकुलमा, नन्द भवनमा, नन्द भवनमा, यमुनाजीमा, यमुनाजीमा, इटहरामा, भट्टैनगरमा, हजुरको घरमा, मेरो घरमा, हजुरको घरमा, हात माथि ताली बजाउँदै नाच्दै गाउँदै राधे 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 राधे
भक्तवत्सल भगवानको श्रीमद्भागवतमहापुराणको सप्ताह ज्ञान महायज्ञको वशिष्ठ गोत्रीय समस्त पितृहरूको। सज्जनवृन्द, यसरी भगवान कपिल देवले माता देवहूतिलाई अष्टाङ्ग योगको बारेमा वर्णन गरेर सुनाउनुभयो। त्यसपछि सोध्नुहुन्छ माता देवहूतिले पुत्र भगवान कपिल देवलाई भक्ति कति प्रकारका हुन्छन् भनेर। सज्जनवृन्द, भक्तिको बारेमा सोध्नुभयो, भक्ति कति प्रकारका हुन्छन् भनेर। सज्जनवृन्द, भक्ति भक्त अनुसारको हुन्छ। भक्ति धेरै प्रकारका हुन्छन्। हेर्नुहोस्, कसैले भागवतमा फुल चढाएर भक्ति गर्नुहुन्छ, कसैले भागवतमा अगरबत्ती देखाएर भक्ति गर्नुहुन्छ, कसैले भागवतलाई ढोगेर भक्ति गर्नुहुन्छ। हेर्नुहोस् त भक्तिको प्रकार। कसैले सधैँ भागवतको पाठ गरेर भक्ति गर्नुहुन्छ, कसैले सधैँ भागवतको कथा सुनेर भक्ति गर्नुहुन्छ। यसरी भक्त अनुसारको भक्ति हुन्छ भनेर यहाँनिर बताउनु भएको छ। अगाडि माता देवहूतिलाई भगवान कपिल देवले माता देवहूतिलाई मनुष्यले जन्म लिएपछि के गर्न पुग्छन् त्यो कुरा बताउनु भएको छ। सज्जनवृन्द, मान्छे आफ्नो पूर्वजन्मको कर्म अनुसार जन्म लिन पुग्छ, जन्म हुन्छ। गृहेषु कुटधर्मेषु दुःख तन्त्रे स्वतन्त्रित कर्मन दुःख प्रतिकारम सुखवन मन्यते गृहे गृही। मान्छेले दुःखलाई प्रतिकार गर्नको निमित्त कर्म गरेको हुन्छ अरे, अर्थात् दुःख हटाएर सुख प्राप्त गर्नको लागि उसले कर्म गरेको हुन्छ। तर उसले सुख होइन, जीवनमा दुःख प्राप्त गरिरहेको हुन्छ अरे। सज्जनवृन्द, यो संसार भनेको दुःखालय हो, दुःखको घर हो यो। हेर्नुहोस्, हामी भोजनालय गयौँ भने त्यहाँ हामी भोजन प्राप्त गर्न सक्छौँ, तर भोजनालयमा गएर हामीले 1 मिटर रातो कपडा दिनु भनेर माग्यौँ भने भोजनालयका व्यक्तिले दिन सक्दैनन्, किनभने उनीहरूसँग कपडै छैन। उनीहरूसँग त खानेकुरा छ, खानेकुरा दिन सक्छन्। त्यस्तै वस्त्रालयमा गएर कसैले खानेकुरा मागे भने वस्त्रालयका व्यक्तिहरूले पनि खानेकुरा दिन सक्दैनन्, वस्त्र दिन सक्छन्। त्यस्तै सज्जनवृन्द, यो संसार भनेको पनि दुखालय हो। यो दुःखको घर, आलय भनेको घर, दुःखको घर हो यो। यहाँ हामी सुख मागिरहेका छौँ, दुःख कोही पनि चाहँदैनौँ। भन्नुहोस्, कसले दुःख चाहनुहुन्छ? संसारमा दुःख चाहने कोही मान्छे छ? कोही पनि छैन। सबले सुख चाहन्छन्, तर सुख त थोरै प्राप्त गरेका हुन्छन्, दुःख सबैले धेरै प्राप्त गरेका हुन्छन्। यी चिज त आफ्नो कर्म अनुसार आइरहने चिज हुन्, सुख दुःख। अब जन्मियो व्यक्ति जन्मिसकेपछि हेर्नुहोस् पीडा छ, जन्मिसकेपछि पनि पीडै छ। ठुलो भयो, घर गृहस्थमा रहन लाग्यो, घर गृहस्थ चलाउन पनि धेरै गाह्रो छ, अर्थको आवश्यकता पर्दछ। आर्थिक अवस्था सुधार्नको लागि उसले कर्म गरिरहेको हुन्छ, कर्म गर्दा उसले दुःख पाइरहेको हुन्छ। अब त यहाँ गृहस्थी व्यक्तिको चर्चा गरिएको छ। हेर्नुहोस्, गृहस्थ व्यक्ति त पुरुष र महिलालाई, स्त्रीलाई, पिताजीहरू र माताजीहरूलाई यहाँ के भनिएको छ भने, यस्तो भनिएको छ कि वृद्ध भएपछि सबैतिर यो नघट्न सक्छ, तर कतिलाई यो घटेको हुन सक्छ। हेर्नुहोस्, हामी चाहे पितावर्गमा परौँ अथवा हामी मातावर्गमा परौँ, चाहे पुरुष हौँ हामी, चाहे स्त्री हौँ, हामीले घर परिवारको लागि कर्म गरिरहेका हुन्छौँ। छोराछोरीको लागि दिनभरि रातभरि हामी कर्म गर्छौँ। के को लागि? छोराछोरीहरूलाई राम्रो स्कुल पढाउन पाइयोस्, अनि यिनीहरूले उच्च शिक्षा हासिल गरिसकेपछि यिनीहरूले राम्रो सर्भिस पाउन्। सबैको त्यही हो नि, सबैको त्यही हो। विवाह पनि हामीले भने अनुसार होस्। कसैले पनि चाहन्नुहुन्न आफै रोजेर मेरो छोराछोरीले बिहे गरून् भनेर, कसैले चाहन्नुहुन्न। हाम्रो इच्छा अनुसार हामीले खोजेको बुहारीसँग छोराको बिहे होस् र हामीले खोजेको ज्वाइँसँग छोरीको विवाह होस् भन्ने सबले चाहनुहुन्छ। कसै कसैलाई यस्तो अवसर जुर्ला, तर सबैलाई जुर्छ भन्ने त हुँदैन, नजुर्न सक्छ। अनि पछि छोरा बुहारी छोरीहरूले राम्रो गर्लान् भन्ने पनि स्वार्थ हुन्छ। हामी स्वार्थी छौँ, सब स्वार्थी छौँ हामी। हामीलाई हाम्रो आमा बुवाले पनि त्यस्तै सोच्नुभयो होला। छोराहरू पछि बढेपछि छोरीलाई त्यत्रो सोच्नुहुन्न आमा बुवाले, किनभने अब ज्वाइँलाई दिइन्छ, छोरीलाई त्यो अप्ठ्यारो होला, के होला, उसले हामीलाई हेर्न पाउले कि नपाउले भनेर छोरीप्रति त्यत्रो सोच्नु भएको हुँदैन। तर छोराहरूप्रति पछि यिनीहरूले पढिसकेपछि हामीलाई राम्रो गर्लान्, राम्रो हेर्लान् भन्ने सबै आमा बुवाको सोच हुन्छ। अब सबैले यो अवसर प्राप्त गर्नुहुन्छ भन्ने छैन, कसै कसैले प्राप्त गर्नुहुन्छ, कसै कसैको बिजोग पनि भएको छ छोराहरूबाट केही नभएर, त्यस्तो अवस्था पनि छ धेरैको। अब सज्जनवृन्द, हामीले त छोराछोरीको लागि खट्यौँ, रात दिन खट्यौँ, कर्म गर्यौँ, खुन पसिना बगायौँ, तर जुन दिन हामी काम गर्न नसक्ने हुन्छौँ, जुन दिन हाम्रो शरीरले काम गर्न छोड्छ, हामी कमजोर हुन्छौँ, वृद्ध हुन्छौँ, त्यो दिन यहाँनिर कपिल भगवानले भन्नुहुँदैछ, आमा धेरै गाह्रो छ त्यो बेलामा, त्यो बेलामा धेरै गाह्रो छ। पुरुषहरूलाई त जसरी किसानले गोरुले जोत्न नसक्ने भएपछि, गोरुले जोत्न नसक्ने कमजोर वृद्ध भएपछि जसरी गोरुले जोत्न सक्दैन वृद्ध गोरुलाई जसरी किसानले हेलचेक्राइ गर्छन्, हेला गर्छन् गोरुलाई, त्यसरी नै पुरुषलाई पनि हेला गर्छन् अरे घर परिवारका सदस्यले।
सबैमा नघट्ला, तर धेरैमा घट्न सक्छ। भनेपछि पुरुषको इज्जत हुँदैन रहेछ। गोरुलाई हेर्नुहोस्, जोत्न नसक्ने गोरुलाई किसानले मिठो मिठो घाँस, राम्रो राम्रो घाँस दिन्छन्? दिँदैनन्, पराल दिन्छन्। जोत्न सक्ने गोरुलाई मिठो मिठो घाँस दिन्छन्, राम्रो राम्रो घाँस दिन्छन्। तपाईँहरू सबै किसान हुनुहुन्छ, अब कोही हाल किसान हुनुहुन्न होला, तर विगतमा त किसान हुनुहुन्थ्यो, याद गर्नुहोस्। जोत्ने गोरुलाई किसानले घाँस दिन्छन्, खोले दिन्छन्, राम्रो राम्रो खानेकुराहरू दिन्छन्, तर जोत्न नसक्ने वृद्ध गोरुलाई दिँदैनन्, यसले जोत्दैन भनेर पराल दिन्छन्, नराम्रो खानेकुरा दिन्छन्। आमा, पुरुष व्यक्ति वृद्ध भएपछि नि गोरुले जसरी सम्मान पाउँदैन नि, त्यस्तै उसले पनि घर परिवारमा सम्मान पाउँदैन। उसको शरीरमा तागत हुन्जेल बडो सम्मान पाउँछ। अफिसबाट आउनुभयो नि, लुगा पनि खोल्न आउनुहुन्छ श्रीमतीज्यू, तपाईँको टाइममा कपडा धोएर राखिदिएको हुन्छ, प्रेस गरेर राखिदिएको हुन्छ। जब तपाईँ कमाउन छोड्नुहुन्छ नि, तपाईँको शरीरले काम गर्न छोड्छ नि, श्रीमतीजीबाट पनि पहिला जस्तो व्यवहार हुन छोड्छ, पहिला जस्तो व्यवहार हुँदैन। अब श्रीमतीजीहरूलाई पनि त्यस्तै हो, जबसम्म सुन्दर रूप रहन्छ नि, सुन्दर रूप गर्न सक्ने शक्ति शरीरमा, तबसम्म पुरुषहरूले पनि धेरै मान्यता दिन्छन् अरे। मैले भनेको होइन नि, फेरि भगवान् कपिल देवले भन्नुहुँदैछ नि, गुरुले यस्तो भन्नुभयो भन्नु होला नि, भागवतमा भएको कुरो भन्दैछु नि। फेरि श्रीमतीजीहरूको पनि शरीर वृद्ध हुन थालेपछि श्रीमानहरूले पनि त्यत्रो महत्त्व दिँदैनन् अरे, अरू घर परिवारका सदस्यले पनि महत्त्व दिँदैनन् अरे। जसरी दुध नदिने गाई, वृद्धा भइन् गाई, पहिला 5-6 लिटर दिँदाखेरि जस्तो घाँस खान पाउँथिन् नि गाईले, 5-6 लिटर दुध दिँदा, अब एक गिलास दुध दिन थालेपछि उनले त्यत्रो मान सम्मान किसानबाट पाउँदिनन्। घाँस राम्रो राम्रो खाना जसरी पाउँदिनन्, त्यसरी नै स्त्रीले पनि वृद्धा भएपछि मान सम्मान पाउँदिनन्। मैले भनेको होइन, भगवान कपिल देवले भन्नुहुँदैछ यहाँ, हो कि होइन तपाईँ हामी आफै विचार गरौँ। जो जो त्यो अवस्थामा पुग्नु भएको छ उहाँहरूले अनुभव गरिरहनु भएको छ। अब सज्जन वृद्ध भइयो, वृद्ध भइसकेपछि अब जीवनमा नराम्रो कर्म गरिएको छ भने त्यो नराम्रो कर्मको फल पाइन्छ। चाहे पुरुष होस् चाहे स्त्री होस्, राम्रो कर्म गरेको छ भने उसले राम्रै फल पाउँछ, नराम्रो कर्म गरेको छ भने नराम्रै फल पाउँछ। भुङ्क्ते नरो वा नारी वा मिथ सङ्गेन निर्मिता। चाहे नर होस् चाहे नारी होस्, राम्रो कर्म गरेको छ राम्रो फल पाउँछ, नराम्रो कर्म गरेको छ नराम्रो फल पाउँछ। हेर्नुहोस्, हामीले राम्रो कर्म गर्यौँ भने यो लोकमा पनि राम्रो हुन्छ, यहाँ पनि हामीलाई सबैले राम्रो गर्छन्, सम्मान गर्छन्, यहाँ पनि हाम्रो प्रशंसा हुन्छ, परलोकमा पनि हामीलाई राम्रो हुन्छ। गरुड पुराणमा आउँछ सज्जनवृन्द, जसले अत्यधिक पुण्य गरेको हुन्छ नि, त्यो पुण्य गरेको व्यक्ति पनि एक पटक नरक पुग्नै पर्छ। धेरै पुण्य गर्नेहरू पनि एक पटक नरक पुग्नै पर्छ। अब त्यो यमराजको नगरी, त्यो उसको दरबार चारवटा ढोकाले युक्त छ भन्ने कुरा आउँछ गरुड पुराणमा। पूर्वबाट, उत्तरबाट, पश्चिमबाट अनि दक्षिणपट्टिबाट चारवटा ढोका छन् यमराजको दरबार। जसले धेरै पुण्य गरेका हुन्छन् ती पुण्य गरेका व्यक्तिहरू जब मृत्यु पश्चात यमलोक पुग्छन्, पुग्दाखेरि उनीहरूले पूर्वपट्टिको ढोकाबाट प्रवेश पाउँछन् यमलोकमा। यमराज उच्च आसनमा बसेका हुन्छन्, उच्च आसनबाट उनी तल उत्रिन्छन्, फुलको माला लिएर ढोकामा गएर स्वागत सत्कार गर्छन् र त्यो पुण्यवान व्यक्तिलाई माला लगाइदिन्छन्, हजुरलाई मेरो लोकमा स्वागत छ भन्छन्। यमराजले स्वागत गर्छन् पुण्यवान व्यक्तिलाई यमलोकमा। उनले पूर्वपट्टिको ढोकाबाट प्रवेश पाउँछन्।